तँ चाहिँ पछ्याउँदैनस् केटी केटा? त्यो दाइ त जोड पछ्याउँदो रहेछ फेरि। तँ पनि पछ्याउँछस्? हँ?
यो अलिक चलेको छैन केटा, पछितिर भएको ठिक छ अरे।
पछ्याउँदिनँ म यस्ता।
तँ चाहिँ चलेको छ कि चलेको छैन जस्तो? त्यही हो।
यहाँ चाहिँ आउँदा यस्तै।
म सकिन्न बाबा, मलाई मारिदेऊ।
आजको आइमाई भ्लगमा स्वागत छ तपाईँलाई। आन्टी भाइ आइसक्नु भएको छ यहाँ।
एकचोटि नाच न, नाच नाच।
अब यस्तै छ,
कराएर सातो खाइदिएर खाने के छ र?
अनि ढङ्ग पुऱ्याउनु पर्छ नि त। केटै मेरो प्यारी खोइ आमामा क्याप लाएर छ।
भन्नु न,
ओहो खोइ हेर्नु हेर्नु, आमा क्याप।
भन्नु
यो सुतिराख्ने मान्छेको डुलिराख्ने मान्छेको आयु लामो हुँदैन भन्छ, छिटै मर्छु पनि होला। अहिले कति बज्यो? 1:30 बज्यो। भनेपछि मेरो भर्खर निन्द्रा पुग्दैछ। दिउँसोको 1:30 बजीसम्म म सुत्छु भनेपछि म काम दिन्छु त। ठिक छ, धन्न बुढी चाहिँ अलिक काम दिने आएको छ र मात्रै हो। बुढी पनि फेरि म पनि मस्ती सुत्ने परेको भए त फेरि भोक भोकै मरिन्थ्यो यार। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भनेपछि म युट्युब च्यानलमा ब्याक हुँदैछु होइन। किनभने मेरो भिडियो मैले किन हाल्नु पाइरहेको छैन भनेदेखि तपाईँहरूले मेरो भिडियो आइरहेको छैन, आइरहेको छैन भनेर कमेन्ट चाहिँ छोडिरहनु भएको छ होइन। त्यो कमेन्ट मैले हेरिरहेको छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मलाई यति धेरै माया गरिदिनु भएकोमा पनि तपाईँहरूलाई पनि धेरै धेरै माया छ। सो आज चाहिँ हामी के गर्दैछौँ त, मकै बारीमा छौँ। मकै चाहिँ हामीले भाजिसकेको रहेछ होइन। अब म प्रायः घरमा बसिरहँदिनँ नि त, कहिलेकाहीँ कहिलेकाहीँ छ्याप्पा आउने हो। अनि मेरो साइला भाइ चाहिँ यता टुप्पो पन्साउँदैछ, अनि मेरो माइला भाइ पनि फेरि आइपुगिरहेछ क्या। अब मेरो माइला भाइ चाहिँ एकदम फेरि कामकारी छ नि त, म चाहिँ अलि अल्छी अल्छी छु होइन। अनि यसले चाहिँ टुप्पा सुप्पा गर्दैछ।
तेरो भ्लग उता लैजा।
अब यी मेरो प्यारी खोइ आमामा क्याप लाएर छ।
भन्नु न,
ओहो खोइ हेरौँ हेरौँ, आमा क्याप।
भन्नु।
ओहो म त्यो एउटा यो यस्तो यस्तै लाउँदा चाहिँ होइन, त्यो एउटा रेस्लर जस्तै देख्छु क्या म।
त्यहाँ गाली खाने काम कुरा नगर्नु न त्यो।
होइन होइन, यस्तै नै लाउनु, घाम लाग्छ कि, यस्तै नै लाउनु। खोइ यता हेर्नु, आमा बुढाबुढीको भेट भयो क्या आज यार। के छ
म बाँचेर आएको थिएँ र भेट्नु
यो म चाहिँ रोडमा फाल्नु न, भरे जानु।
के गएको थिएँ, यतै फाल हुँदो।
ल। ओ यो चाहिँ मेरो माइला भाइ हो।
तेरो भ्लग
ए जाँठ सालालाई
नफाल्नु
ठिक भेट्ला अहिले फेरि मेरो।
गाली त गाह्रै पर्छ केटा, भोलि केटाकेटीमा चाहिँ यसले मलाई हान्थ्यो फेरि। कसलाई दिएको यो काट ल, च्याम्की च्याम काट्दै उँधो फाल, हातले पक्रेर च्याप्प काट्ने।
यो दादाले एकछिन धेर फर्कै नबनाउनु न,
ए
फर्कै त नबनाउ एकछिन।
हो त्यहाँ च्याप्प हो त फेरि मलाई हो, फाल्दै उँधो तल्लो गर हो।
ए नफाल्नु न, घाँस काट्नु छोक्रो त। यत्तिकै भए पनि
ल मेरो भाइहरू चाहिँ लास्टै काम गरिछ क्या फेरि। मै मात्रै हो क्या घरको अल्छे चाहिँ एकदम। यो सुतिराख्ने मान्छेको डुलिराख्ने मान्छेको आयु लामो हुँदैन भन्छ, छिटै मर्छु पनि होला। मेरो भाइहरू चाहिँ फेरि लास्ट काम गारी छ।
साइला कहाँ के
अब यता आमामा त नजरहरू पनि बब्बाल देखेको छ पारी। हाम्रो यो यतापट्टि यो बसेर भन्छ, यतापट्टि बुइपा भन्छ, यता पारी पारी खोइ के के भन्छ, यसलाई हाम्रो बसेको ठाउँलाई खाल्ले भन्छ।
हरियो खुट्टा फुटेको छ, एक छोटो
हो हो धेरै च्याप्प च्यापान हो, च्याप्प च्याप्प।
साइला टुप्पा यहाँ यहाँ यहाँ
अब मकै चाहिँ भाजिसक्नु भएको रहेछ। अब प्रायः म घरमा बसिराख्दिनँ नि त, अनि डुली हिँड्छु, अनि यो उ नै हुँदैन के, डुल्लो अलि म डुल्ल डुल्ल छु नि त। अनि अब अहिले म चाहिँ फेरि भर्खर उठेको है। अहिले कति बज्यो? 1:30 बज्यो। भनेपछि मेरो भर्खर निन्द्रा पुग्दैछ। दिउँसोको 1:30 बजीसम्म म सुत्छु भनेपछि म काम दिन्छु त। ठिक छ, धन्न बुढी चाहिँ अलिक काम दिने आएको छ र मात्रै हो। बुढी पनि फेरि म पनि मस्ती सुत्ने परेको भए त फेरि भोक भोकै मरिन्थ्यो यार है। टेन्सन हुन्थ्यो हौ धन्न गाँठे है।
भाइले के भन्नु?
पहिलो पहिलो जान्छस्?
होइन भाइले के भन्नु?
ए अनि मैले ल्याएको बुढी अनि पुल जान्छ त मलाई। अब गयो भने पनि के गर्नु त, जान्छ होइन केटा, होइन केटा भन त।
रोकेर आउँदैन
अब गयो भने पनि के गर्नु त है।
के भने पनि दुःख नमान्दा हुन्छ, किनभने म यस्तो सुत्ता मान्छेको बुढी पोल्नु
यस्ता नाथे यस्ता नाथे। ल ल ल केटा फटाफट फटाफट हान, अलि हात छिटो चला।
कडा भएको।
स्याब ल म चाहिँ भात खानु होइन, तिमीहरू चाहिँ काट्दै गर है।
चारो पकाउनु पलाएर फेरि।
चारो पकाउनु चाहिँ पकाउँदिनँ, काट्दै चाहिँ गर्छु होला। आगो फुक्नु फेरि रिङ्गटा चल्छ यार। म चाहिँ मकै बारी बारी घरतिर जानुपर्ने हुन्छ। अब भात खाएको छैन नि त, भर्खर उठेको होइन। अब गएर हल्का भात खाएर चाहिँ मैले चाहिँ सुँगुर चारो पकाउनु पर्ने अरे फेरि यार, गाह्रो छ हौ। ल है हाम्रो घरतिर चाहिँ मकै सके पनि भाँचिएछ है। ल अब के खालको मकै त सेतो छ त सबै सब। हाम्रो घरतिर चाहिँ मकै भाँचिएर के त पछि के त ठिक छ, ठिक छ। के गरेको यो प्याजहरू त यता छ त, खुकुले हो। अब म चाहिँ हल्का भात खानुपर्ने हुन्छ पहिले है त। ल
छुएन हौ मेरो।
यता हाम्रो बाजेहरू चाहिँ आज कहाँबाट झुक्किएर आइपुग्नु भएको छ हाम्रो कटेजमा होइन।
होइन, दादाको सिटाइदियो।
यता फेरि साउजी, गाडी साउजी, के बुद्ध यातायात, आमामा यार खतरा रहेछ बुद्ध यातायात। धन्यवाद
ले जाऊ यहाँ दादा अङ्कलले घुमाउनुहुन्छ।
धन्यवाद। अब दिनभरि काम गरियो, मकै सकै काट्यो, आफ्नो आफ्नो काम गरियो। अनि के गरेँ मैले चाहिँ सुँगुर चारो पकाएँ धरेर।
उता।
अनि अब चाहिँ सबैजना रेडी भएर आफ्नो आफ्नो काम सिद्धाएर चाहिँ अब हामी चाहिँ कता घुम्नु जान आँटेको।
नानाहरूकोमा आइराख है, नानाहरूकोमा।
पानीले पो फेरि घुम्नु नदेला जस्तो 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 भइरहेछ फेरि यहाँ।
ए आउन छिटो, म हामी आइपुग्न आँटेको फेरि।
अब ऊ चलाउँछु भनिरहेछ, चलाओस् न त।
फुच्चीलाई घुमाउनु न, म फुच्ची चढाइदिन्छु।
ल बाजेले पनि उहाँ गर्दै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ।
भाउजूले भेट्नु नै भएन। हिँड्नु न फुच्ची लगाएर।
म त अगाडि हिँड्छु है अब।
फुचीलाई लगाइदिनु, यहाँ बस ल, लगाइदिँदै।
कि त नजाने, मलाई दिन्छु।
ल अब हामी लाग्यो झन् त्यो सेतो लुगाले टल्केर क्या। अब हामी लोए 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 लोए। ल ठिक छ। अब भने हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चट्ट लाएर अब हामी कहाँ जाँदैछौँ त? अब घुम्नु जाँदैछौँ। धेरै स्टाइल पारेर पनि नबोलौँ, यहाँ मान्छेहरू पर्खेको, रात परिसक्यो, छिटो आउनु छिटो।
माइली बाजु आउनु,
रात परिसक्यो।
कान्छी गएको
यता हेर्नु त, त्यो सेतो लुगाले टल्केर झन् सेतो देखियो
कपाल फुर्सी।
मान्छे नै।
अङ्कल कान्छी बाजु,
प्रदीपे भन्नु न,
प्रदीप अङ्कल, रात परेन आज।
ओ गान्टे भन्नु न, ओ गान्टे मुला भन्नु न।
छिटो। घन्टे अङ्कल आउनु छिटो। उकालोमा चाहिँ कति लाउनु वान? हो अब चाहिँ वान गियर लाउनु पर्छ, वानमै हुन्छ।
गियरमै हुन्छ, न्युट्रल राखिराख्नु पर्दैन क्या।
ल तै कुदा।
उदास न उकालोमा।
मैले सिक्नु परेन,
अहिले लडिजान्छ र फेरि।
लड्दिनँ, लडे पनि बुढाबुढी त हो।
भाउजूले कुदाउने अरे यार, भाउजूले कुदाउने अरे बाइक।
बाइक
अँ
फेरि त मकै चाहिँ के
के साह्रो कालो बनाएको यो?
छोड्दै लिएर आयो त म
छोडिदिएर यो मजाले पाएको छैन नि मुला।
ओले तिमीले पोलेको यहाँले न
मकै खानु पनि भ्याउँदैन।
कान्छी बाजु।
ओइ ओइ बरे तेरो यहाँभित्र छैन ठाउँ लाउने।
मकै पोलेको कति हेर्नु न, यो केही पाएको छैन, यो धुवाँसो मात्रै दलिरहेको छ यो।
खै बुझ्नु
के बोला बोला गर्छ त?
अनि पो भयो
अनि कस्तो बेला नको बेला चाहिँ तपाईँलाई
यो धर्छ मात्रै है त, मकै पाएको छैन भरे छोरोलाई।
यही लाएर हिँड्छु झम्ल्याङ
त्यो नि हरियो मकै होइन सुकेको।
खोइ
भइगयो त अनि।
माइला चाहिँ मन थियो होला घुम्नु जाने।
अनि माइलाले भरे के अन्त केमा जान्छ र?
पानी पर्यो पानी पर्यो छाता छैन है।
खोइ ल्याउ ल्याउ चाखौँ कस्तो बनायो।
ए माइला बाजे अस्ति उहाँ ऊ के अरे
पाएको छैन हौ।
त्यो नि
पाछी भएर पुगेर आएको पानी
ए
दामी पोलेछ अरूभन्दा नि। भने यो सबै धुवाँसो मात्रै छ, हेरे यो पुछो भने जान्छ,
मकै
जान्छ।
जाए
कस्तो जाँदैन।
यो मकै
लडेको पनि छ हौ।
खालि देखाम
पोल्ने चाहिँ
खाऊ न जसरी भए पनि मकै त हो,
ए भगवान,
यो हरियो मकै त हो, खाना आउनु पऱ्यो भोलि।
अझै हरियो मकै छैन रहेछ क्या यहाँनिर।
हरियो मकै छ त होइन।
हाम्रो त परातफुलले सुकिदिएको।
यो सबै पाकिसकेर
अब हाम्रो घरकोहरू पनि यिनीहरू के चाहिँ गर्दैछ त्यहाँ भनेर हेरिरह होला उताबाट, फेरि ठुलो मिटिङ गयो त भनेर।
यो हाम्रो घरमा साह्रै ढिलो छ कि।
म त हिँड्दै गर्नु त होला नि अगाडि।
ल स्यात्रो, ल ल स्टार्ट हानु,
यसलाई कसले
चेपेर ल्याइहाल्छ नि यहाँ।
आउनु
कालो खाँदा कति मिल्छ?
ल हामी अगाडि लाग्दै गरौँ। अब यता हाम्रो मिसले चाहिँ अब कुदाउने अरे, दिक्तेलसम्म अब कुदाउनु दिनु पऱ्यो।
अब
अब मुटु मिचेर पछाडि बस्नुपर्ने हुन्छ फेरि, गाँठे भर हुँदैन, गाह्रो छ मलाई, कम गाह्रो छ। ल
अलिक ऊ भएर त बस्नु है।
ल ल लागौँ।
दुई गियरमा छ,
हेर्नु,
बिस्तारै हिँडाउने, बिस्तारै
हिँड्नु न, हिँड्नु हिँड्नु न चाहिँ बोलाएर अलि बटार्नु, त्यत्रो सिकाउँदा हुँदैन।
के अरे
ट्याक्क बटाएर छोडेर
दुई गियरमा छ भन्छु मुला।
अगाडि थिच्नु त्यो गियर।
बोकेर हिँड्नुहोस् है। रेनकोट पानी पऱ्यो भने पनि झम्लान्, जाडो भयो भने पनि।
बुनु यहाँ जाउँ न, बुनु बुनु यहाँ अङ्कलसँग
वानमा उमा झऱ्यो नि
न्युट्रल न्युट्रल देखा होइन होइन,
तिम्रो
के भयो?
बटार्नु चाहिँ कस्तो छोडेको त अनि, कति सिकाउँदा पनि नहुँदा। ए पछाडि बसिरहेको छ बुढीको पछाडि होइन, के त अब यस्तै छ।
कराएर स्यात्त खाइदिरहेको अनि के छ र?
अनि ढङ्ग पुऱ्याउनु पर्छ नि त केटी। अब भनेपछि यहाँ अहिले गइरहेको छु, धेरै नअल्मलाउँ अहिले यहाँ अल्मलाउँदाखेरि अहिले मलाई लडाउनु सक्छ। सोह्र सोह्र जाउँ। कम्बर हेरेको कम्बर।
खोइ नानु।
भारा अब सुरु भयो।
साइड लाउ साइड लाउ साइड लाउ। हामी चाहिँ भुल्के आइसक्यो अहिले। यता फर्स्ट, म सेकेन्ड, थर्ड, चौथो।
तरिकाले जान्छ क्या
देखाउनु आएको बेला यहाँ साइड लाउनु भनेको कता आएको?
फर्स्टै हुनु छ क्या उसलाई, अगाडि फर्स्ट हुनु छ।
यस्तो साइड लाउन पर लगेर
यहाँबाट हुँदा पछि भएछ।
यहाँबाट जानु भनेको।
हामी
हामी उही पार गरेर दिने सबैजना हार हो।
भरे हाँसेर थियो नि।
आज हामी हाँस्दै हाँस्दै
आज हामी हाँस्न आएको नि त। आज त यस्तो रमाइलो भइरहेछ होइन यहाँ बजुहरूसँग, अनि यसो अब सबैजना केटाकेटी भएर यसो भुल्के बजार, ए बुलबुले बजार भनौँ न, यसलाई बजारै भनौँ न, टक्क यहाँ चाहिँ घुम्न आइएको छ।
यो पानीको त यो पानी त फोटो खिच्न नागा।
लो लो त्यहाँ बस्नु, म खिचिदिन्छु। अलिक पोजिसन मिलाउनु पऱ्यो, अलि अलि अझै। ल बास बास बास,
ल खिचेर ल यहाँनिर यसरी।
ल जाऊ।
अलिकति आउनु त।
मलाई त यसले त
बाबाहरूले हामीलाई देखेन ल त, हामी कस्तो चिलमा आएको, हामी कस्तो चिलमा आएको होइन, जिस्काउँदै जिस्काउँदै आएको।
है।
कहाँ सुगन जानु हौ? सुगन त पाइन्छ होला नि। ऊ पर नाना छ, हामी सुगन आउँछौँ ल, जाउँ नानीसँग
खोला जाने कि कहाँ जाने?
सुगन जानु।
म पनि।
ऊ त यता होला, ऊ त त्यहाँ सोधेर जाऊँ न। हामी सुगन आउँछौँ, जा ऊ पस्नु न। ए पसेको, ल ल ल, हामी मुत्न जाने भइयो।
दिदी टोयलेट कहाँ हो? तल। आउ
मुत्न जाने भयो भन्छ नि मास्टर हाँस्छ नि।
के भन्छ?
मुत्न जाने भयो भन्छु अनि हाँस्दै गर्छ।
ए आउनु।
नानी पनि जाने।
अँ दाइ भन्नुपर्ने कि अङ्कल? ए यता हामी उँभो जानु पर्यो। ए हुन्छ। के भयो? जाम जाम। चक्लेट एकछिनमा खाने है।
अब यहाँ चाहिँ हग्नु मुत्न आएको कि घुम्न आएको?
मुत्न मुत्न मुत्ताएपछि के गर्नु त?
हग्नु मुत्नु पो सबलाई व्यस्त भएको रहेछ त, आपत परेको त सबैजना।
पऱ्यो नि एउटा दिइहाल न।
गर्नु न भिडियो,
मलाई आउँदैन कि त्यो बोल्दै के गर्नु, भिडियो गर्नु आउँदैन, पसन्द हाले आउँदैन।
बोल्नु न, के के आउँछ त्यही बोल्नु।
ऊ उहाँ तल दाइ ऊ के पो त्यहाँ परको दाइ आउनु भयो।
त्यस्तो हो नि त। को हो र? के भन्नुभयो?
अँ दाइलाई त्यहाँ ए अरूलाई तल दाइले सोध्दै थियो भनिदिनु है भन्नु।
के खबर पठाउनु भयो? ए कहाँ छ?
उता ऊ तल।
अहिले जाँदा भेटौँ ल।
मैले अझै थिएँ फोटो खिच्दै, फोटो खिच्ने अरे।
ए
के छ बिहारी?
ऊ माछाको रस ऊ राम्रो रस।
उहाँ मान्छे हेर्नु न,
त्यस्तै हो।
यहाँ चाहिँ आउँदा
अँ म सकिन्न बाबा, मलाई मार्देऊ।
यो डिजाइन यस्तो हो नि त। अनि मैले यो
लु भिडियो गर्नु उता, ल भिडियो गर्दै जानु न उता,
भिडियो गर्नुहोस् न।
भ्लग बनाउँदै जानु।
Hello hello, welcome back to my
आज आइमाई भ्लग। ए लानु उता,
I my vlog.
ल आइमाई भ्लग आज है, उता उता देखाउनु लानु न उता।
आजको I my भ्लगमा स्वागत छ तपाईँलाई।
पाइने।
I my भ्लगमा स्वागत छ। I my भ्लगमा स्वागत छ। हाम्रो आन्टी पनि आइसक्नु भएको छ यहाँ।
नाच त एकचोटि नाच न, नाच नाच एकचोटि एक फर्को नाच।
मैले अघि भनेको नि विशङ्कर जान्छ होला भनेर।
हजुर अङ्कल पनि आइसक्नु भयो।
तिम्रो बधाई बधाई
यहाँ यस्तो पो ल्याएको छु त।
बजाउने ओले नबजाउ, भ्लग चलिरहेछ।
अनि हामी झन्डै फर्केको थियौँ नि, यता चाहिँ पानी परेर रहेनछ के दिक्तेलतिर हामी आउँदै गर्दा यस्तो हेरेको त पुरै खुल्ला देख्यो नि त।
कहाँ कतिखेर कतिखेर कसरी थाहा भयो? होइन कसरी चाहिँ थाहा भयो? हामी आएको छ भने थाहा थियो के?
आमाले फोन गर्नुभएको थियो नि त।
ए
हामीले अल्छे ढुङ्गाबाट हामीसँग सम्पर्कमा भएको।
तल पानीमा ठोक्यो हाल्दैन, उहाँ ठोक्ने होला नि, उयो निकाल्ने
हाम्रो फोटो नखिच्नु, केही बोलिदिनुहोस् त हाम्रो भ्लगमा।
लु लु सबैजना आउनु फोटो खिच्नु।
हामी आज फलाटे टोली यहाँ भुलभुले घुम्न आएको छौँ।
लु फोटो फोटो अन्डे भने जस्तै फोटो
रातको 6 बजिसक्यो, तर हामी रमाइलो गर्ने क्रममा छौँ। भर्खर भर्खर भेट भइरहेछ।
फोटो खिचिए।
यता हाम्रो एलम्बर राजा।
ल आज चाहिँ हाम्रो
के अरे कोको?
तर आज
टिको बनाएको हेर्नुलाई हेर्दैन।
कहाँ जन्मिन्छ कृष्ण चाहिँ?
मन्दिरमा नने आज हाँसेर हाँसेर
ए त्यो लासेहरूको
के भन्नु सानो पैसा छ।
मिल्छ चाहिँ।
ल अब भने चाहिँ फोटो खिच्ने कार्यक्रम सुरु भइसक्यो। अब झमक्कै साँझ पनि परिसक्यो। अब भने हामी फेरि यहाँबाट फर्केर देवीथानतर्फ लाग्दैछौँ।
घरेको कृष्ण अष्टमीतिर लागेको
आज मस्त घुमेर झर्नेछौँ। लो जा, त चाहिँ कस्टमर, त किन्ने फेरि।
हजुर
त कस्टमर यहाँनिर ऊ ल कस्टमरले सोध यो यसको दाम कति कति हो सोध त त्यहाँ।
क्यामेरामा त आउँदैन हजुर, भयो
आउँदैन अरे न अब।
पानी
के भने
लु त अब सबै कार्यक्रम सकेर चाहिँ अब फर्क्यौँ यहाँबाट। लागौँ ल लागौँ ल है ल ल लागौँ। ए मेरो बुढीले पनि कुदाउँछै पो त। ल ल ल ल ल ल लागौँ लागौँ ल ल ल ल है ल।
अङ्कलले
अब हामी चाहिँ यहाँ तिनजना रह्यौँ। अब हाम्रो पालो छ। अब हामी कहाँ गएर भेट्छौँ भने एकैचोटि देवी स्थानमा गएर भेट्छौँ है त।
ठोकिँदो रहेछ खुट्टा फेरि।
त्यही त पुरा यस्तो यस्तो गरेर कम गरो कम गरो झन्डै मैले हाँस उठेर
तपाईँले भने हाम्रो बुढीहरू त मरिजाउ बाहिर गएर
अन्त नि आफै हाँस्छ के, हामीलाई पनि हँसिरहेको हुन्थ्यो कमसेकम
हाँसेर।
उसलाई डेढ बानी खिच्छ मलाई के भन्छ भन्छु।
यार। अनि त निस्किन आँटिसक्यो ड्यु।
मैला गऱ्यो 10 बजी हुन्छ आज, 11 बजी
सानो नमस्कार गर्दै
हिजो त 4 बजेको, आज त 11 त।
उज्यालो यहाँ
यहाँ गर्नु नि त नि।
लु
मिसले
भयो भयो भयो।
हामीले यी यसको घर आइपुगेको हो।
मेरो घर
ए उता मिसको घर आइपुगेको।
म त कोठा बसेको।
अघिसम्म चाहिँ अब हामीले भ्लग बनाउनु पाएन। म त त्यही हाँसेर क्या पुरा माथि ठोक्किन आँटेको जुङ्गा।
कति वर्षपछि माथि गएको थिएँ।
म त हो त देखेको भए म फेरि भरे नाना हेर्छु त ऊ पर बसेर यस्तो दिँदै।
घरमा
सेम त्यस्तै भएको थियो।
बसिरहेर क्या ऊ चाहिँ फेरि फोनमा हो।
त्यो ऊ भएको भन्दा टुक्रुक्क बसेर।
फेरि मलाई कुन्दा कुरा नआउने।
अब
चामलिङ बिले फेरि भनिदिइहाल्यो कि।
चामलिङ के अरे?
चामलिङ बी।
क्या हेर्दै त यार यसले फेरि। ल आज भने चाहिँ रातिको समयमा हामी जङ्गलमा आएको छौँ होइन, अरिङ्गाल काट्न आएको।
अरिङ्गाल कालो अरिङ्गाल
अब केटाहरूले यहाँ पुल्ठो बनाउँदैछ। अरिङ्गाल चाहिँ माथि रुखमा छ होइन,
उहाँ छ भनेर देखाउनु।
देखा त च्यास्स ऊ च्यास्सै त्यही फक्सला। ए गाह्रो रहेछ, त्यहाँ पुग्दैन रहेछ, देखिँदैन रहेछ, देखिँदैन, धेरै माथि छ।
देखिँदैन नि।
अब केटाहरू चाहिँ रुख चढेर पोल्छ। यहाँ हाम्रो कालेले
कालो हो कालो भन्नु न।
कालो हो कालो को डिलेलाई अगाडि लाउने हो माथि लगेर। मासाला मेरो दाजु हो भन्दै मासा छेर्थ्यो होला कहाँ त। के हान्छस्
मैले कति काट्छ
हो? पुल्ठो बनाउँदैछ। पुल्ठो चाहिँ अब यसरी बनाउनु पर्ने हुन्छ। यो थोत्रे प्यानहरूको
भयो बाँसमा
समात डिले
यहाँ माछली खाने हो।
तेरिका। पुल्ठो बनाएको केटा दामी मासालेलाई होइन। आज अरिङ्गालको
छैला बनाएर खानुपर्छ।
मासालेलाई
कतै छ भने सम्पर्क गरौँ।
अरिङ्गाल काट्नु छ भने होइन,
सम्पर्क यो त खतरा बल्छ।
त्यो चाहिँ खतरा बोल्छ माजा पादिस डिले खतम रहेछ यार, हानिदिइसक्यो डिलेले मुला
होइन
के
मासाला
बाह्र जान्दियो
हान्छ मैले भारी।
नपाद्न मुला यार,
जस रमाइलो हो काकु भन्नु।
ठ्यास छोडेछ मुलाले यार।
समात्न फेरि बाँसै छोडिदिन्छ।
भुइँतिर हान्दा नाकतिर पोलियो हान्थ्यो कथामा
कस्तो
अहिलेको अहिले अब त्यहाँनिर चाहिँ गोलै नदेखिन अरे के हुन्थ्यो होला है।
अचम्म के हुन्
साला केटाहरू मरिमरि माथि पुग्नु, माथि पुग्दा चाहिँ गोलै नदेख्नु है केटाहरूले होइन।
अचम्म।
यहाँबाट चाहिँ देखिराख्नु भोलिबाट चाहिँ
त्यो त ऊ भने जस्तो नौ तले झरो एउटा केटो मरेन अरे के भयो भने
समात बस्यो र अर्को पनि थियो होइन प्यान।
अचम्म भयो।
ऊ
घिउ त यहाँ
कति केजी निकालिस् त केटा कोदो?
अस्ति कति किलो भनेपछि 34 हो,
35 होला।
34.5 कि 35 कति हो।
ए
काममा हान्छ अरे छोरा।
अब लुगा च्यातेर अरिङ्गाल पोल्नु पर्ने,
नयाँ सिस्टम आएको छ बजारमा।
अनि अब यसलाई खान पर्ने
पहिला त राँकाले पोल्थ्यो हो,
हो र। तैँले पनि राखेको त पुग्यो पहिले।
पोलेको तर मार्थ्यो, राँको छिर्दैन नि त रुखमा त।
ए तर रुख चाहिँ मासला खतरा चढ्छ है यो जाँड, लम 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 पार्दै जाँड मासला माथि पुग्यो त केटा त।
यसलाई सपक्क
बाख्रीले चढ्दो रहेछ है, डर मार्दो रहेछ।
बाँस चाहिँ न
बाख्रीले पनि चढ्दछ र डिटेलले लात खाने भयो आज।
यो अलिक अध्यक्षता भने है त,
खासै पार्ने लात त छैन होइन त।
वनकोमा त काम गर्न छोड, माथि के काम।
बाँस अझै भयो त भयो काले तालजिक
केटाहरूले चाहिँ अब लगभग लगभग पुल्ठो रेडी गरिसक्यो। यो पुल्ठो रेडी भएपछि आज हामीले अब अरिङ्गाल पोल्ने कार्यक्रम सुरु भयो भनौँ।
खोल्छौँ
अब यसमा चाहिँ हामीले यो पुल्ठोमा चाहिँ डिजेल हाल्नुपर्ने हुन्छ।
रुखमै लगाएर
डिजेल देखाए डिलले हाम्रो डिजेल।
लुगा मात्रै चाहिँ बाल्ने होइन,
यसरी डिजेल लाउनुपर्छ। अहिले यहाँ वरिपरि केटाहरूले माथि लगेर लाउँछ अरे।
पेट्रोल डिजेल मट्टीतेल
पेट्रोल अलिक छिटो भए त बलेर सकिहाल्छ, डिजेल अलिक निकै बेला बल्छ। तँ चाहिँ पछ्याउँदैनस् केटी केटा? त्यो दाइ त जोड पछ्याउँदो रहेछ फेरि।
यसको बेला पुगेको छैन अरे काकु।
ओए हिँड्ने मासतिर हिँड भनेको हामी धेरै जान्थ्यौँ। उयो ऊहरू पनि थियो हामीसँग फेरि।
चिन्नु त भएन।
यो ऊको को अरे डिगबिरेको छोरा पर अस्बिने
कुन रोशनी कोहीले पहिले
त्यो तेल थियो न अहिले पड्किने, त्यो तेल थियो।
अस्ति नै हिँड हामीसँग मासतिर भनेको केटी
केटालाई त खतरा हो नि त, केटीले पैसा हालिदिन्छन् अनि बोल्ने
पछ्याउँदै केटी पछ्याउँदै पछ्याउँदै हिँडेको, त्यो फेरि भएन भने अर्कोलाई पछ्याउँदो रहेछ फेरि।
टिकटकमा हालिराख्छु केटीकोले बनाएर त्यसको आइडी म छ।
तँ पनि पछ्याउँछस्?
यो अलिक चलेको छैन केटा,
पछ्याउँदिनँ म, यस्तामा पछ्याउँछु।
ए चलेको छैन अरे यो, चलिसक्यो होला नि।
यो अलिक पछितिर भएको पिक्चर हो।
तँ चाहिँ चलेको छ कि चलेको छैन जस्तो?
ए देखाउनु
के ढिलो ढिलो बोल्छ, कडै बोल्छ यसले पनि जाँटो।
मोबाइल बाल त एउटाको।
ल देखा, अब केटाहरू चाहिँ यो पुल्ठो लिएर रुखमा
मोबाइल बाल्नु
यो खुकुरी राख
जान्छ। अब म चाहिँ यतैतिर बस्छु।
चिलाई खान सक्छु भन्नु।
चिला खायो भने त म त मर्छु है। अब चाहिँ केटाहरू माथि चढेको छ, रुख चढ्न लाग्यो। अब गएर केटाहरूले पोल्छ मस्त। केटाहरू चाहिँ
टिपेर ल्याउँछौँ है, यो हामी पोल्दैनौँ।
हामी टिपेर ल्याउँछौँ।
ल
ल यतिमै रोक डिलले।
रोग ढिले अरे मासाला। ल केटाहरू चाहिँ माथि पसेर अब हेर्दैछ अरिङ्गाल होइन। अब मैले चाहिँ यहाँ बाँस ठडाइदिइरहेको छु। अब केही छिनमा केटाहरूले मस्त पोल्ने छ भनौँ न। डिजेल बोकेर गएको होइन केटा?
बोकेको छ नि, कामै त डिजेलको।
ए अब केटाहरूले पुल्ठो चाहिँ बाल्नु सुरु गरिसक्यो। ल अलिक मजाले बल्नु दिनुपर्छ होला नि त पुल्ठो कि। ल गयो केटाहरूले अब गोलामा लगो।
बाँस लामो भयो नि त।
पुगो पुगो। लु केटाहरूलाई बिताउने भयो अब।
यहाँ चाहिँ काली टाउकोमा किलो। ओइ काले नहल्यान कहाँ गएकै त? मलाई अप्ठ्यारो भयो नि त।
माउ धेर उम्क्यो,
भाग्दिनँ भाग्न त।
माउ त केटा धेर उम्क्यो है। यता पनि आउनु बेर लाउँदैन यार, माउ धेर उम्क्यो।
काले तँ त तल पुगे।
अनि सिधै माउ पऱ्यो नि त टाउका,
बाँस कटाउनु कम काल पऱ्यो त यहाँ
ल पोलै पोलो केटाहरूले पोल्नु चाहिँ। यो जाँठो रुख हल्लिएर अप्ठ्यारो हो क्या तँलाई केटा?
मलाई रुख हल्लियो क्या त, टाउका माथि माउ झरिराखेको त नि झन्डा त यो पहिला लुगा नि झर्छ।
माउ बाहिर धेर उम्केको थियो केटा।
यो काल रहेछ यो लुगा।
माल चाहिँ केटाहरूले पोलिसक्यो। अब डिलले धोक्रो लिएर जाँदैछ माथि फेरि। अब माल लिएर आउँछ केटाहरूले, हेर्नुपर्छ के कति छ मालहरू।
मुखले
माल ल्याइस्? ए सानै पो रहेछ त,
यो है भरिलो कि होइन?
भरिलो।
भर्लो उँभो टर्च देखाइदिनु पर्यो।
अब मेन सिकारी है।
ल
यस्तो हल्ला छ नि यार साला।
तिन पाना रहेछ।
तिन पाना मात्रै
सब झरेर।
कम्ती रहेछ त, गोलो त ठुलो देखिन्थ्यो।
त्यस्तो भरिलो नै रहन्छ।
यो हेरेपछि नहुँदो रहेछ, यो अरियाल देखेपछि नि कि झर्छ कि के न के चाहिँ हुँदो रहेछ।
अब यति चाहिँ म बोकेर जाँदैछु घरतिर होइन।
मैले पनि यत्रो यत्रो पालेको भएन, पालेको।
ल अब अनिदो केटा हो लाग्यो,
हस् दाइ, अब त हामी त तेर्सो बाइक त होला नि माथि।
केटाहरूले चखायो। माथि बाइक छ, यसलाई लगेर स्याट्ट पार्ने हो। केटाहरूले काट्यो, खान पाइयो। अब ऊ डिल्ले के छ, मैले चाहिँ यति बोकेर नि। हजुर बाजे,
रसी छ।
रक्सी त छैन बाजे, उहाँ त आज पारेन, अब भोलि पार्छ होला बाजे। अब यो अरिङ्गालाई चाहिँ अहिले घरमा ल्याएर यी टार्ने काम हुँदैछ। केटाहरूलाई अलिकति मागेर ल्याएँ मैले, अनि अरू अब केटाहरूले लगो होइन, काटेको नि त केटाहरूले। अनि यसलाई चाहिँ अब मस्त अहिले मजाले रन्काउनु पर्ने हुन्छ आज अरिङ्गाल। हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ कस्तो भएको छ यहाँ। अब अलिकति छ, अर्को एक पाना ल्याउनु पाएको भए त अझै हुन्थ्यो रहेछ। के हो यस्तै हो।
ठुलो थियो? कति थियो अडिङ्गल चाका? कत्रो थियो चाका चाहिँ? कत्रो ठुलो थियो?
चार पाना थियो, डेढ पाना त लिएको मैले।
ए को थियो काट्ने चाहिँ?
मैले त छेती केटाहरू ल हाम्रो केटा पनि चाख्दैछ।
स्वादिष्ट छ, स्वादिष्ट।